पर्वतको जलजला गाउँपालिका 1 बाँसखर्कका बासिन्दा सुन्तला खेतीबाट स्वरोजगार र आत्मनिर्भर भएका छन्। समुद्री सतहदेखि 1100देखि 1900 मिटरको उचाइमा रहेको बाँसखर्कका 239 घर परिवार मध्य मालगाउँ र घुमाउने ताल बाहेकको बस्तीका 200 बढी घर परिवारले सुन्तला खेती गरेका छन्। बाँसखर्कको 1500 रोपनी क्षेत्रफलमा 51,151 सुन्तलाका बोट छन्। यस वर्ष 23,706 बोटमा 18,44,47,000 मूल्य बराबरको सुन्तला उत्पादन भएको अनुमान गरिएको छ। बाँसखर्कका बासिन्दालाई सुन्तला खेतीले स्वरोजगार आत्मनिर्भर बनाउनुका साथै आम्दानी र रोजगारीको लागि विदेशिनुपर्ने बाध्यताको अन्त्य गरेको छ। सुन्तला खेतीबाट एउटा परिवारले वार्षिक 4 लाखदेखि 40 लाखसम्म आम्दानी गर्छन्। सुन्तला खेतीले बाँसखर्कको सामाजिक र आर्थिक अवस्थामा परिवर्तन ल्याएको छ। पश्चिम फर्किएको भिरालो पाखोमा रहेको बाँसखर्कका किसानले धान, कोदो, मकै, गहुँ खेतीको विकल्पमा सुन्तला खेती गरेका छन्। देशका अन्य ठाउँका बगैँचाको सुन्तला निख्रिएपछि माघ महिनादेखि बाँसखर्कमा सुन्तला टिपेर बजार पठाउन थालिएको छ। स्वादिलो र रसिलो हुने भएकाले बाँसखर्कको सुन्तला बजारमा ब्रान्ड बनेको छ।